ल गाइस, देख्न सक्नुहुन्छ मेरो हातमा भनेको आज भनेको ड्रागनको फ्रुटको बोटै बोट छ। किन आज यहाँ सर्वस्पष्ट रूपमा बहुमूल्य नेपालमा अहिले त भनेको सुनको मूल्य जस्तै यसको फलको पनि लगभग 400 रुपियाँ केजी जति छ, तर यहाँ भनेको लगभग 4 च्याप्टर जति छरपष्ट छन् यो बोटहरू। यो किन के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले फुल भिडियो अन्तिमसम्म हेर्नु होला।
Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै नै। अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 10:30 भइसकेको छ। हामीले चाहिँ खानासाना खाएर घरको सबै काम सकिसकेको छौँ। खानापिना धन्दापात सबै भइसक्यो। हाम्रो फेरि गाई किन कराइरहेको छ, पराल त हाल्दै यसलाई त्यो दुवा गरेर कराउँछ। के हो, किन किन कराएको भाइ? पराल सबै छरेर हेर्नु यहाँनिर पराल यहाँ मुनि छरेको छ अनि कराउँछ। अनि अर्को भनेको यहाँनिर फेरि अस्तिको घडी सकिरहेको थियो, त्यसले फेरि अर्को केराको घडी लिएर आइसक्नु भएको छ। यो चाहिँ अलिकति डल्लो डल्लो खालको रहेछ, अस्तिको चाहिँ लाम्चो लाम्चो थियो, यो चाहिँ डल्लो खालको केरा रहेछ। यसलाई पनि अब भनेको भित्र लगेर झुन्ड्याउनु पर्ने छ। हल्का हल्का पाक्न थालेको नि क्या, पहेँलो पहेँलो छन्, एक दिनमा भनेको अब पाक्न थालिहाल्छ। अनि हाम्रो आजको मेन काम भनेको चाहिँ हिजोको सिबी आधीभन्दा अलिकति धेर गरेको थियो, त्यसपछि अनि बाँकी रहेको त्यत्तिकै छोडेको थियौँ। त्यसपछि उर्लारी गयो, कता कता गयो होइन त, त्यही भएर छोडेको छ। हो त भनेको आज सक्नुपर्ने छ, कति छ भनेर तपाईँहरूलाई खेतमै गएर देखाउँछु है त। आज कति काम गर्नुपर्ने छ भनेर। अरू कुरा अब दिउँसोभरि यहाँ के के हुन्छ त बिस्तारै हेर्दै गर्नुपर्छ। सुरुमा भनेको खेततिर गएर देखाउँछु। हिजो चाहिँ हामीले यहाँबाट सुइँ गर्दै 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 यतिसम्म आधीभन्दा अझ धेर गरिसकेको छौँ होइन, बाँकी रहेको अब यति छ। यो चाहिँ अहिले भनेको चिया खाएर दिउँसो बेलुकातिर चिया खाएपछि अलिक शीतल हुन्छ नि त। अहिले फेरि यस्तो चर्को घाम लागेको छ, खन्दाखेरि बल पर्छ, पसिनाले खलखली हुन्छ, त्यही भएर यसलाई अहिले बेलुकातिर गर्नु पर्ला। यति मात्रै छ, धेर छैन, लगभग आधी घन्टा जतिको काम मात्रै हो। अनि हाम्रो जौँ घाँस पनि यहाँ सकिसकेको छैन, अब पर खेतमा पनि त्यति मजाले काट्ने गरेको भइसकेको छैन। अब भरेदेखि के घाँस दिने हो, यही खोज्दै दिनुपर्ने हो। दादाले यहाँ कहिले युरिया हालिदिन्छ, युरिया हालेर पानी हालिदिएपछि भनेको फेरि मस्तसँग आइ नै हाल्छ। तपाईँहरूलाई अस्ति नै मैले टमाटर सानो सानो यत्र यत्र पहेँलो पहेँलो भएको देखाएको थिएँ नि, अहिले हेर्नुहुन्छ टमाटर कत्रो भइसकेको छ। टमाटर यहाँ हेर्नु त सानो सानो भएको खान्छ टमाटर। ए ल भुसेको दबाई हानिदिनु भयो कि के हो कि धुलो हो यो? अहिले फेरि यहाँ टिप्पर कुद्छ बाटोमा, यस्तो धुलो उड्छ कि। लु यहाँ एउटा पाकेछ, अर्को त्यहाँ पनि पाकेको छ। टमाटर खाने बेला भइसकेका छन्। हामीहरूको यहाँनिर सुपारीहरू छ, टमाटर छ, त्यसपछि सागहरू रोप्नु भएको छ। उता पर भनेको लसुनहरू, त्यसपछि धनियाँ, अरू बन्दाकोपी फुलकोपी के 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 रोप्नु भएको छ। सो त्यही नै गाइस, अब आजको भिडियो भनेको स्टार्ट भइसकिसकेको छ। हेरौँ अब के के हुन्छ आजको दिनभरिमा, बिहानदेखि बेलुकासम्ममा 10-12 मिनटमा हामी के के गर्न सक्छौँ त। तर गर्न त बिहानदेखि बेलुकासम्म गरेको हुन्छ, 4-5 घन्टा 8-10-12 घन्टै गरेको हुन्छ, तर भिडियो भनेको त सर्ट फर्ममा हुन्छ नि त। त्यही भएर हेरौँ अब के के हुन्छ आजको भिडियो, कतिको इन्ट्रेस्टिङ बनाउन सकिन्छ त। ल गाइस, मैले चाहिँ भनेको यहाँनिर ड्रागन फ्रुटलाई एकदमसँगले गोडिदिएको छु। अब यसलाई गोबर मल हाल्न बाँकी छ। यहाँनिर किल्चिँदा किल्चिँदा यो ठुलो थियो, ए देखिँदैन, अनि त्यसपछि किल्चिँदा किल्चिँदा गएर सबै यहाँनिर यत्रो भइसकेको थियो। अनि यसलाई चारतिर ठेडी लाएर घुसाइदिएको छु सफा गरेर। यसको पनि सुकिसकेको छ माटो, यहाँ फेरि सुक्खा ठाउँमा पऱ्यो क्या, चिसो ठाउँमा थियो भने चाहिँ त्यसो अहिले फुल्ने पनि हुन्थ्यो होला। अस्ति एकचोटि त फुलेको थियो, फेरि अहिले त पहेँलो हुन थालिसकेको छ। मैले यहाँ सबलाई यसरी झारछार हटाएर गोडिदिएको छु। अब मम्मीले भरे भोलितिर कतिखेर मल हाल्नुहुन्छ, गोबर मल। त्यसपछि यसलाई फेरि पिल्लर बनाएर यसको यो टायर त एउटा छ, अरू 5-6वटा टायर फेरि खोजेर त्यहाँ ग्यारेजमा गएर लिएर आउनुपर्ने छ। अनि यो चाहिँ भनेको यो जराना सरा केही थिएन, यसको भागको यहाँनिर भाँचेको थियो क्या, यस्तो अलिकति यस्तो टुप्पो, अनि टुप्पो भन्दा नि यस्तो बिचबिचतिरको भाँचेको थियो। अनि मैले नै आफै नै यो आफै यहाँनिर एक जाग्छ कि जाग्दैन, जागे जागो छ भने यहाँनिर खै त्यो केही नगरिकन त्यत्तिकै गाडिदिएको है, यत्रो भएर आएछ, जाग्न त जाग्दो रहेछ, यत्रो भइसकेको छ। अब यसलाई पनि मलसल हाल्नुपर्ने छ। घाम यस्तो चड्किने गरी लागेको छ, तीमाथि यो भेषले यस्तो गर्मी भयो कि खन्दा त घाममा बस्दा चाहिँ यो बाक्लो पुरै गर्मी भएर फाँक भयो। अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ, हाम्रो चिया खाने बेला भइसकेको छ। यहाँनिर ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि भनेको आज हाम्रो मस्तसँगले उतापट्टि त्यो बाँकी रहेको सिबी गोड्ने भनेको थियो। अघि खाना खाएर के भयो भने म त्यहाँनिर त्यो गोड्न थालेँ। गोडिसके पछाडि भनेको मम्मी पनि खै कता जानुभयो, डेरीको मिटिङ थियो गाउँपालिकामा, डेरी गाउँपालिका जानुभयो। दादेको पनि यहाँ हाम्रो गाउँदेखि पल्लो गाउँमा को मान्छे खस्नु भएछ, उहाँको मलामी गयो। कोही घरमा त म एक्लै।
अनि भर्खर डेडी पनि भर्खर आउनुभएको, दादी पनि भर्खर आएको, मम्मी त आउनुभएकै छैन, कतिखेर आउनुहुन्छ बेलुकातिर होला, कता जानुभएको छ त्यो पनि थाहा छैन। साइकल लिएर टिपेर हिँड्नुभएको, कता हिँड्नुभयो त्यो पनि थाहा छैन, कहाँ जानुभएको पनि भन्नु भएन, कतिखेर आउँछ थाहा छैन। आज सिबीको काम चाहिँ गरिन्छ गरिँदैन फिक्स छैन, गरिँदैन होला सायद। अब कि दादा र म मात्रै गएर गरिन्छ कि सुरुमा फेरि त्यो डिएपी हाल्नु पऱ्यो, त्यसपछि गर्नु पऱ्यो, अलिकति टाइम हुन्छ। मम्मी हुन्थ्यो भने चाहिँ मम्मीले सुई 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 डिएपी हालिदिनुहुन्थ्यो, अनि डेडी म दादा कि त दादा म मात्रै भएर पनि गरिहाल्थ्यौँ त्यति त होइन। सो अब हेरौँ अब के गरिन्छ आज। आजको भिडियो त्यही सिबीको बारेमा दिउँ भनेको थियो, फेरि हिजो पनि सिबीकै बारेमा दिएको, आज अब के गरिन्छ थाहा छैन। अनि हाम्रो बाख्राहरूलाई चाहिँ यहाँ यो के को घाँस भन्दाखेरि ट्याक्कसँगले के को यो आँपको पत्ता, डेलीले आँपको पत्ता लिएर हालिदिनु भएको छ। यहाँ छन् दुईवटा, यहाँनिर छन् दुईवटा, अर्को सानो काले त्यहाँनिर छ। सो त्यही नै गाई चिया पनि अब चाहिँ लगभग खानुपर्ने हुन्छ, सेलाउँछ फेरि, सेलाएको चिया मिठो हुँदैन नि त खासै, त्यही भएर तात्तातै हानिहाल्नुपर्छ है त। चिया खाइसकेर म यहाँ मल लिएर जाँदैछु यता खेततिर, डेरी अघि आएर बसिराख्नु भएको छ। अब यो अलिकति चाहिँ गर्ने अरे, मम्मी त आइपुग्नु भएन, नत्र मम्मीले लगाइदिनुहुन्थ्यो। अब म लगाइदिन्छु अलिअलि अलिअलि, डेरी गर्दै गर्नुहुन्छ, दादा पनि आउँछ ट्याक्क लाएर।
थोरै थोरै लाउनुपर्छ, मलै त्यति हो।
यति मल छ, यतिले त्यसलाई पुर्याउनु पर्ने। यता पनि छ अलिकति, यता अर्कोचोटि अरे।
यता किनेर ल्याउनुपर्छ फेरि।
आज चाहिँ यति सक्नुपर्ने छ। ल हिजोको यस्तो ड्याङ दामी देखिन्छ, अब त्यो खनेपछि पनि त्यस्तै देखिन्छ।
त्यस्तो त्यहीँ बोडिन
हाम्रो टेकु पनि आएको छ। टेकु के गर्दैछ साइज
म दाउरा ओसार्दैछु।
पर दाउरा
ए यिनीहरूको रुख काटेको छ नि त, हिजो देखाइरहेको थिएँ मैले, घाँस घ्यार पार्दै थिएँ रुख काटेर, त्यही दाउरा घाँस ओसार्दैछ। टेकु घर चाहिँ फेरि ती परतिर छ नि त।
हाम्रो छिमेकी
अनि टेकु गफ दिन आइरहन्छ कहिलेकाहीँ, कता कता खबर ल्याउँछ, के गर्छ। टेक बहादुर निरौला हो हाम्रो कान्छोको नाम चाहिँ हो। टेकु कति क्लासमा पढ्दैछस्? 10मा नि? 10मा पढ्दैछु भन्छ, तर पढ्न चाहिँ कतिमा, 3 कि 4मा कतिमा पढ्दैछ यो? कतिमा भन्दा पढिनस्? पढ्नु पर्छ नि मुला अनि।
बेलुका ऊ दुलो परेर बस्दै भएछ,
ए उस्तै
गाडीकै कुरा गर्छ
दुलो पर।
गाडी ठिक छ, त्यसो गाडी त्यसलाई बनाएर फेरि कुदाउनु पर्छ।
ठेल्ला।
ल ल अब भनेको यो मलसल लाउनतिर लाग्छु म, दादे पनि आउँछ। अब मम्मी खोइ कता हिँड्नुभएको, अघि साइकल टिपेर हिँड्नुभयो, कता जानुभयो के जानुभयो केही थाहा छैन।
मम्मी चाहिँ खोइ आज
हामी चाहिँ भनेको यहाँनिर युरिया डिएपी लाएर चाहिँ डेलीले त्यहाँ एक ड्याङ गर्दै हुन्थ्यो। यता दादे भनेको खाजा लिएर आइसकेको छ। के आयो खाजामा?
खाजामा चटपटै चटपटै आइसकेको छ आज, धेरै दिनपछि चटपटै खाजा खान आँटेको।
चटपटे।
चटसँगले हतार हतार के काम गर्न ढिलो भइसक्यो भनेर बनाएर ल्याइसकेँ।
दिनभरि चाहिँ खेल्दै बस्दै ठिक हुन्छ, अनि बेलुका बेलुका भएपछि हाम्रो सब कुरामा हतार हुन्छ।
दिनभरि होइन नि, म
आमा
ऊ लु मम्मी फेरि बोरा बोकेर के लिएर आउनुभयो?
मम्स पनि आइसक्नु।
लु छक्क पार्नुभयो त मम्मी चाहिँ साइकलमा बोरा लिएर आउनुभयो।
म मोलामी गएको थिएँ दिउँसो, त्यस कारणले अलिकति ढिलो भयो।
डेडीको फेरि मिटिङ उता इम्पोर्टेन्ट।
मम्मीको
मम्मीको फेरि म अत्तो पत्तो छैन है, मम्मी चाहिँ कहाँ जानुभएको मलाई थाहा छैन, बोरा लिएर आउनुभयो।
जङ्गली सिलाम अरे
ए जङ्गली सिलाम कि के अरे, अहिले गएर हेर्नुपर्छ त्यहाँनिर बोरामा के कसो छ भनेर चाहिँ। ल खाजा आइसकेको छ, सुरुमा खाजा खाऊँ, त्यस पछाडि भनेको हामी यो काममा लाग्छौँ। मम्मी आउनुभयो, मम्मीले गरिदिनुहुन्छ होला। अब डेलाई सादा दिएको, ल ठिक छ, खाइसकिन्छ कि त्यत्रो?
डेढलाई चाउचाउ बिनाएको, हामीलाई चाउ सादा
अनि ए पिरो छैन होला।
खाइहाल्ने छैन, पिरो छैन, पिरो छैन,
ल कस्तो छ? यम्मी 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 यम्मी। ल खाम है त खाजा ट्याक्क लाएर। खाजा खाएर चाहिँ हामीले भनेको यहाँनिरको सिबी ट्याक टुक पारेर गोड्ने काम सकिसकेको छु। मल हानिसकेर गोडी पनि सकेको छौँ। लास्टको एउटा ड्याङ बाँकी छ त्यहाँनिर। अनि यहाँनिर अलिकति यहाँ मम्मीले लाउनु भएको छ, यो पनि यही खालको सिबी अरे। त्यो परतिरको चाहिँ पोथ्रे सिबी के भन्दै हुन्थ्यो। अब यहाँ अलिकति गर्न बाँकी छ। यो सकेर भनेको घर जानुपर्ने छ, घर गएर घरको कामहरू पनि गर्नुपर्ने छ। गाईबस्तुलाई पानी खोले पराल, त्यसपछि खोले त यहाँ जौँ घाँस त सकिरहेछ। आज परखेत जानुपर्ने छ जौँ घाँस दिनको लागि। अनि त्यहाँनिर अलिक परतिर हाम्रो घरदेखि 10-15 मिनट परतिर भनेको चाहिँ त्यहाँनिर ड्रागन फ्रुट अलपत्र रूपमा खोलामा बगिरहेछन् अरे। के हो कुरो भनेर त्यहाँनिर अहिले बुझ्न पनि जानुपर्ने छ। के हो कुरो तपाईँहरूलाई भन्छु, कस्तो के हो बुझेर सबै कुराहरू। सो सुरुमा घरको काम सकौँ, त्यसपछि बाहिर निस्किनुपर्छ है त। हामीले चाहिँ घर आएर घरको काम जति सबै गरिसकेको छौँ। त्यस पछाडि भनेको हामी ड्रागन फ्रुट टिप्नको लागि जान आँट्दैछौँ। के हो कसो कुरो अघि तपाईँहरूलाई मैले भनेको छ, के हो त कुरा प्रष्ट रूपमा वहीँ गएर बुझ्नुपर्ने हुन्छ। सो हामी चाहिँ निस्केको है त अब। ल गाइस, यहाँनिर आइसकेको छौँ। तपाईँहरूलाई अघिदेखि मैले भनिरहेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ ड्रागन फ्रुटका बोटहरू यहाँ किन यसरी फालियो त। यहाँ हेर्नु त, आम्मामा, त्यहाँ एक ट्र्याक्टर, यहाँ एक ट्र्याक्टर, यहाँ एक ट्र्याक्टर, त्यहाँ एक, लगभग 4 ट्र्याक्टर जति चाहिँ यहाँनिर ड्रागन फ्रुट। यो यस्तो महँगो चिज किन फालियो त भन्दा के हो दादी यसको कुरो?
यो अब सम्हाल्न नसकेर होला कि झ्याउ लागेर हो कि।
सम्हाल्न नसकेर चाहिँ झ्याउ लागेर हो कि अब यसको स्याहार समार निकै राम्ररी नै गर्नुपर्ने हुन्छ। यसलाई तातो चिसो त्यसपछि रुख सुख सिधानी के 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 हाल्नुपर्छ नि त माथि टायर सायर सबैमा। बत्ती पनि चाहिँदो रहेछ राति, फेरि राति बत्ती पनि चाहियो। अनि अलिकति यहाँ परतिर कहाँनिर हो समात्न
लगभग 1-1.5 बिघा ठाउँमा लगाएको थियो हाम्रो परतिर। यो लगभग यो भनेको माछा पोखरी हो, माछा पोखरी छैन परतिरको। यस्तै अब बगर साइडमा चाहिँ ओभर राम्रो हुँदो रहेछ क्या। अनि बुझेअनुसार चाहिँ यो सम्हाल्न नसकेर होइन, यसलाई भनेको कतिचोटि फलाइसकेपछि भनेको यसको फेदहरू होइन टुप्पोहरू चटचट मिलाएर काट्नु पर्दछ क्या।
चिसो हुन्छ नि त।
सरसफाइ पनि गर्नुपर्छ। यो भनेको सरसफाइ गरेको जस्तो लाग्यो मेरो बुझाइअनुसार। मलाई पनि त्यति विस्तृत रूपमा थाहा छैन यसको बारेमा। रोपेको छ भर्खर भर्खर। ए यस्तै छ।
यो फेरि रोप्नु भने सर्लक्कै जागिहाल्छ है, यत्रो ठुलो छ, रोप्नु भने सर्लक्कै जाग्छ यिनीहरू। तपाईँहरूलाई कोही चाहिन्छ भने चाहिँ ट्याक्कै आउनु होला है। म अबिरल चोकदेखि सिधै आउनु, 500 मिटरभित्र आएछ भने फ्रीमा कोही खोज्दै हुन्छ भने आएर लान सक्नुहुन्छ।
सिधै।
यहाँनिर अलपत्र रूपमा छ।
अस्ति अस्ति त सुरु सुरुमा भनेको त यसको बिरुवा त महँगो पो पर्थ्यो त होइन?
कहाँ किन्न सकिन्छ? त्यो हामीले ल्याएको कहाँबाट ल्याएको थाहा छ? म झापाको पनि कुन कुनाबाट ल्याएको त त्यो त।
त्यही त, यसको बिरुवा त लास्टै महँगो पर्थ्यो त्यतिखेर। अनि फेरि महँगो पनि यो 400 कति रुपियाँ किलो पर्छ यसको फल पनि।
कसैले दिँदैन पनि त्यो त छाटेको।
अनि त्यस कारणले बिरुवा पनि लास्टै महँगो हुन्थ्यो। अनि हाम्रो पनि अब भिनाजुले कता कताबाट मिलाएर चट्टसँगले ल्याइदिइहाल्नुभयो। रोपेको तर अलिक त्यसलाई स्याहार सुमार चिसोपन बढी चाहिएको छ, त्यसलाई थाङ्रा साङ्रा हाम्रो व्यवस्थित तरिकाले भएको छैन, त्यसलाई पनि व्यवस्थित तरिकाले गरेर भनेको फलाउनु पर्ने हुन्छ। तर त्यो अब खोइ कसले व्यवस्थित गर्ने, अब सबैजना हिँडेको हिँडै।
बिहान त मैले यसो आज गोडमेला हानिरहेको छु।
यस्तै छ यहाँनिर भनेको त्यहाँनिर लगभग लगभग एक ट्र्याक्टर भनेको त्यहाँनिर छ, यहाँनिर अर्को ट्र्याक्टर र यहाँनिर अर्को ट्र्याक्टर छ। यस्तो बहुमूल्य चिज किन मान्छेहरूले यसो गर्नुभयो त भनेर तपाईँहरूले बुझिहाल्नु होला। सरसफाइ जस्तो लाग्यो मलाई है, कि कसो सरसफाइ नै हो।
सरसफाइ नै हो।
अब यो धेरैचोटि फलेपछि भनेको यसको अब हाँगा बुङ्गाहरू काट्नु पऱ्यो, अनि फेरि नयाँ हाँगाबाट पलाउनु पऱ्यो, अनि त्यसपछि राम्रो फल दिन्छ नि त। एउटै हाँगाबाट धेरै फल दिँदैन होला। के छ यसको बारेमा विस्तृत रूपमा मैले पनि त्यति जानकारी छैन, त्यही पनि यहाँ हेर्नुहोस् यस्तो छ है। यहाँ
दुईवटा तिनवटा चारवटा लस्करैमा कुदाछन् नि, बालुवा लिएर टिपर जाँदैछन् यहाँनिर। ल टिपर कुन चाहिँ बाटै रहेछ नि त यहाँनिर, उताबाट बनाएको रहेछ खोलै खोलाबाट।
यो भनेको अब यो खोलाहरू नजिक नजिक छ नि त, त्यस कारणले टिप्पर ट्र्याक्टर चाहिँ बढी मात्रामा कुद्छन्। अनि हल्का फुल्का भनेको अटोहरू अनि मोटरसाइकलहरू भयो, यस्तो गाडी साडी यता बस भनेको स्कुलको बस बाहेक अरू बसहरू कुद्दैन, त्यस्तै उस्तै छ। सो अब के गरौँ त हामीले, अब हेरिगयौँ ड्रागन फ्रुटको बोटहरू लगाउँ भन्दा पनि अब घरभरि त्यता 5-6वटा बोट छन्, त्यसलाई सम्हाल्न सकेको छैन। अनि अब यो लगेर पनि त्यसलाई फेरि अब त्यतिकै गरौँ भने यसलाई रोपेर भनेको ठुलो पार्नुपर्ने हुन्छ। त्यस कारण हामी यो लग्दैनौँ, त्यतिकै हेर्न मात्रै आएको हामी आज चट्टसँग।
तपाईँहरूलाई देखाउनको लागि। तपाईँहरू कसैलाई चाहिरहेको छ, खोजिराख्नु भएको छ भने यता उर्लारी मधुबनलाई कहीँ हुन्छ भने चाहिँ आएर मजाले लान सक्नुहुन्छ। यो सरक्कै जागिहाल्छ, यो जाग्दैन भन्ने चाहिँ होइन नि, फेरि नजागेर फ्यालेको भन्ने होइन, उहाँहरूले यो गोडमेल गर्नुभएको हो। जाग्न चाहिँ भनेको सरक्कै जाग्छ एउटा हाँगा, मुनि मुनि साइडको धेरै टुप्पाको नलगिकन मुनि मुनि साइडको एउटा हाँगा लिएर जानुभयो भने ट्याक्कसँगले एक वर्षमा कि कतिमा पो फल्छ, 6 महिनादेखि त फल्न थाल्छ होइन?
कहाँ 6 महिना फल्छ, 2-3 वर्ष लाग्छ नि।
2-3 वर्षमा लाग्छ। ठिकै छ। यो फेरि सेतो खालको हो कि के भन्ने सुनिरहेको थिएँ, यो सेतो हाम्रोमा रोपेको रातो खालको, यो चाहिँ सेतो खालको ड्रागन फ्रुट अरे है त।
यो सेतो खालको हाम्रो रोपेको भनेको रातो खालको।
ल तपाईँहरूलाई मैले ड्रागन फ्रुटको बारेमा भनेको यहाँनिर। अनि अब आजको भिडियो पनि यतितिर टुङ्ग्याउँ होला, धेरै लामो पनि नबनाऊँ, त्यस्तो धेरै घरको मात्रै छ अनि बाहिरको यस्तो इन्ट्रेस्टिङ भयो कि भएन तपाईँहरूलाई आज भिडियो सबजना मुनि कमेन्ट गरेर भन्नु होला। अनि ड्रागन फ्रुट यहाँनिर लिन चाहनुहुन्छ भने चाहिँ टन्नै छ है त। सो त्यही नै गाइस, भिडियो मन भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँग हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye. ल 5K चाहिँ छिटो पुर्याऊँ है त, जनवरी 1 मा चाहिँ म 5K को केक काट्न पाऊँ, त्यही नै हो। सबजनाले सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला।